एकजना अति विरोधी पत्रकार हुनुहुन्थ्यो। हेर्नुहोस् है, यहाँहरू जस्तै होइन, त्यो अति विरोधी पत्रकारमध्ये दुईजना चाहिँ असाध्यै धेरै विरोधी हुनुहुन्थ्यो। देश टुक्र्याउने कुरा कसैले गर्छ भने त्यसलाई पृथ्वीनारायण शाहले टुक्र्याएको हो नि त। देश टुक्र्याएर अंशबन्डा गरेर यो काठमाडौँ उपत्यकालाई तिनवटा देश, तिनवटा छोराको अंशबन्डा गरेर तपाईँको यक्षमल्लका तीन छोरालाई अंशबन्डा गरेर बनाएको होइन। यो देश त मधेसीहरूले चलाएको देश हो नि, गोपाल वंशी हो कि होइन? गोपाल वंशका सबै राजाहरू जिष्णुगुप्त, विष्णुगुप्त इत्यादि अहिर जाति अन्तर्गतको निप एक उपजाति, त्यसमा यादवहरू, झागुप्ताहरू लगायत सिंहहरू मधेसीहरूले चलाएको देश हो नि यो। गोपाल वंशीहरू मधेसी हुन्। त्यस महिषपाल वंशीहरू, भैँसी पाल्नेहरू मधेसीहरू हुन्। यिनीहरूले देश टुक्र्याएनन्, मल्लहरूले टुक्र्याए अंशबन्डा गर्दा छोरा छोरो जन्मेकै देश टुक्रियो, यस्तो थियो दरबारमा। तर यसलाई रोक्ने काम कसले गर्यो? बिचमा ठकुरी अंशवर्मा आउनुभयो। त्यसपछि शाह ठकुरी ठकुरी भन्छन्, तर खासमा टुप्लोको बिचमा आइपुगेको ठकुरी चाहिँ फेरि अंशवर्मा हो। अनि पृथ्वीनारायण शाह आएपछि अंशबन्डा गरेर देश टुक्र्याउने कुरालाई उहाँले रोक्नुभयो। अनि मैले त्यो भनेको थिएँ, राजा नमान्नेलाई काट्छु भन्नु स्वागत नेपालले भनेर बनाए। त्यसो भने पृथ्वीनारायण शाह अथवा देश टुक्रा गर्नुपर्छ भन्नेहरूलाई जसले टुक्राइदिनु भयो, यो देश टुक्रा गर्छु भनेर भन्नेहरूलाई चाहिँ टुक्राइन्छ, टुक्राउन तयार हुनुपर्छ। त्यो हो नेपाली भनेको हो मैले। अब अहिले पनि हामीले यो क्रस बोर्डर अकुपेसनको बारेमा हामीले विचार गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारीजीले भन्दै हुनुहुन्थ्यो, मैले पहिला जे एजेन्डाहरू लिएर आएको थिएँ ती एजेन्डाहरू मै अहिले हाम्रो चाहिँ बालेन शाहजीले काम गर्दै हुनुहुन्छ, त्यसमा मलाई खुसी पनि लागेको छ भनेर उहाँले भन्नुभयो। यो चाहिँ के हुन्छ भने तपाईँलाई थाहा छ कि नेपोलियन बोनापार्टका एकजना अति विरोधी पत्रकार हुनुहुन्थ्यो। हेर्नुहोस् है, यहाँहरू जस्तै होइन, त्यो अति विरोधी पत्रकारमध्ये दुईजना चाहिँ असाध्यै धेरै विरोधी हुनुहुन्थ्यो। एकजना बेन्जामिन, अर्को एकजना जोसेफ। यो बेन्जामिन र जोसेफ मध्ये जोसेफ अझ बढी भायोलेन्टली क्रिटिसाइज गर्थ्यो। यहाँ तपाईँहरूले त के प्रश्न गर्नुहुन्छ र, तपाईँको टाउको किन नकाट्ने भनेर प्रश्न गर्थ्यो उनले, तपाईँलाई मृत्युदण्ड किन नदिने भनेर प्रश्न गर्थे। हेर्नु, त्यस पछाडि उनले लजिकहरू लिएका थिए कि राज संस्था थियो, उनी राज संस्थाका एकदम पक्षधर थिए। नेपोलियन बोनापार्ट राज संस्था अन्त्य गर्न चाहन्थे, गणतन्त्र स्थापना गर्न चाहन्थे, साँच्चै पावरफुल बनेर आए, विश्व एक बनाउँछु भनेर हिँडेका थिए। जोसेफले खालि त्यस्तो प्रश्न गर्थे, यसलाई मृत्युदण्ड दिनुपर्छ भन्थे। जब बिस्तारै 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 नेपोलियन बोनापार्ट चाहिँ सम्राट भए, सबै जिते, त्यसपछि उनले त्यो जोसेफ भन्नेलाई, त्यो बेन्जामिन भन्ने कन्टेस्ट भन्ने थिए, त्यसलाई यो जोसेफ भन्ने चाहिँ फुचे, जोसेफ फुचे, उनलाई चाहिँ मेरो अगाडि जिउँदै लिएर आऊ भने। नेपोलियन बोनापार्टले जसलाई जिउँदै लिएर आऊ भन्थे त्यसलाई चाहिँ आफै काट्थे, अरूलाई उनले मृत्युदण्ड दिन लाउँदैन थिए। जिउँदै लिएर आएपछि चाहिँ अब मलाई मार्ने भयो भनेर उनले मलाई ज्यानको बक्सिस होस् होइन, मैले त मेरो काम गरेको थिएँ पत्रकारिता इत्यादि भने। अनि उनले जे प्रस्ताव गरे, it was really surprising, it's exemplary all over the world for the statesman, not for the leaders. कि उहाँले के भन्नुभयो भने, तिमीले मलाई जे जे कुरामा आलोचना गर्दै थियौ नि, त्यो कुरा मैले भित्र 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 भित्रै, किनभने म मेरा सङ्गठनभित्र पनि मेरा विरोधीहरू थिए, तर तिमीले सही कुरालाई सही, गलतलाई गलत भएर मेरा सही कुरामा पनि समर्थन गर्दै फेरि एकैछिनमा मैले गरेका गलत कुराको तिमीले एकदम विरोध गर्थ्यौ। त्यसकारण तिमीले गरेका आलोचनाबाट मैले भित्रभित्रै सुधार्दै सुधार्दै आज म यहाँ आइपुगेको हुँ। त्यसैले आजदेखि म तिमीलाई मेरो प्रमुख सल्लाहकारमा बसिदिन आग्रह गर्छु, मान्छौ भने। हेर्नुहोस्, त्यो बेन्जामिनले ल्याएको तपाईँको बेन्जामिन एक्ट भन्ने नै छ, लका विद्यार्थीहरूले पढ्छन्, उसको विरोधीले पछि आफूले प्रस्ताव गरेको कानुन ऐन लिएर आयो। अब के हो भने फेरि नेपोलियन बोनापार्ट चेन्ज भयो। नेपोलियन बोनापार्टले आफूले नै लागेर स्थापना गरेको गणतन्त्र असफल भयो भनेर घोषणा गरे।
हेर्नु, विश्वमा धेरै खालका उदाहरणहरू छन्। त्यसो भएको हुनाले हामीले अहिले जस्तो बालेन शाहज्यूले गरेका कामहरूमा सबै कुरामा विरोधै मात्रै, अनि हार्ने बित्तिकै विरोधै गर्नुपर्ने त म हारेको हुँ त, तर देशले जितेको छ त। किनभने देशलाई हराउने अहिलेहरू हारे नि त, यति वर्षसम्म देश हराउनेहरू हारे नि, त्यस कारण देशले जितेको छ। मैले हारेँ त के फरक पर्यो? अनि मैले हारेँ भने मैले विरोधै मात्रै, तर गलत कुराका त विरोध गर्छु नि। नागरिकता नीति जुन ल्याउनु भएको छ नि उहाँको 100 point action plan, except the citizenship policy, that is really best. तर फेसलेस सिटिजनसिप संसारमा कहीँ पनि हुँदैन। खुरुखुरु डकुमेन्ट पठाइदिने, इमेल गरेर घरमा नागरिकता पठाइदिने, यस्तो चाहिँ हुन सक्दैन। म यसको पृथ्वीमा एक्लै भए पनि विरोध गर्छु, त्यो बाहेक अरू कुराको समर्थन गर्छु, होइन र? मलाई लाग्यो यो। यसो भएको हुनाले हामीले के ठिक छ के बेठिक छ भन्ने कुरो चाहिँ हेर्नुपर्छ। अब सम्पत्ति विवरणको सवालमा हेर्नुहोस्, मै मान्छे हो, माघ 19 पछि राजाले अध्यक्षता ग्रहण गरेर मन्त्री परिषद गठन भएपछि आएको स्वयं करको घोषणा भन्ने एउटा चाहिँ आयो घोषणा। त्यति बेला बेलायतको महारानी 26औं नम्बरमा कर तिर्ने हुनुहुन्थ्यो सबभन्दा बढी। मैले भने मौसुफ सरकार, मौसुफको सबभन्दा पहिला कर तिरिबक्सेस र कति नम्बरमा हो घोषणा गरिबक्सेस, किनकि मैले यो यतिको भनेको थिएन। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय, वेदले यो भन्छ, त्यस कारण हो। आफ्नो चाकरी गरेर जिउ जिउ गर्नेको मात्रै कुरा नसुनिबक्सेस भनेर भनेको थिएँ मैले। पूर्वीय दर्शन बमोजिमै कर तिर्नुपर्ने राजाका कारणहरू छन्। अब अहिले फेरि भन्छु, सुदन गुरुङज्यूको पनि बालेन शाहज्यूको पनि राजा महेन्द्रले सुकुम्बासी राख्नका लागि चाहिन्छ भनेर हदबन्दीभन्दा बढी जमिन राख्न मिल्दैन भनेर भनेको लामो समयदेखि तपाईँहरूले हदबन्दीभन्दा बढी जग्गा राखिराख्नु भएको भन्ने अस्ति आयो नि सञ्चार माध्यममा, त्यो पनि क्लियर हुन्छ, आफ्नो गरिदिनुहोस् न पहिला, यहाँबाट सुरु गरौँ। सही कुरा चाहिँ फेरि बोल्दैनन् मान्छे, डरले थुरथुर हुन्छ। ससाना कुराहरू जस्ता लाग्छन्। अहिले इन्डिया रवि लामिछानेज्यू जानुभयो, उहाँ जाने बित्तिकै नेपालमा चर्चा के चल्न थाल्यो, अब बिग्रिन्छ देशभित्र, भताभङ्ग हुन्छ, अब सरकार परिवर्तन गर्ने के गर्ने होइन, षड्यन्त्र त्यहाँबाट भरेर पठाइदिन्छन्। किनकि नेपालको सरकारको प्रमुख र इन्डियाको सरकार प्रमुख बिचमा संवादहीनता रह्यो, अलिक कटुतापूर्ण अभिव्यक्तिहरू आयो होइन, भेट्न आउनेहरूलाई भेट दिएन, त्यसकारण भन्ने भयो। अब यस्तो ठ्याक्कै अस्ति भर्खरै बेलायत र अमेरिका बिचमा त्यस्तै भयो। गभर्मेन्ट लेभलमा अमेरिका र बेलायत बिचमा चाहिँ सार्वजनिक मञ्चहरूमै भनाभन भयो नि। जब ट्रम्पको युद्ध नीतिलाई बेलायती प्रधानमन्त्रीले समर्थन गरेनन्, त्यसपछि उनीहरू बिचमा त्यस्तो भयो। अब त्यसपछि बेलायतबाट राजा गए अमेरिका, अमेरिकामा गएर राजाले बोलेको सुन्नुभयो होला नि भाषण होइन, अनि ट्रम्पको रेसिप्रोकल स्टेटमेन्ट पनि सुन्नुभयो होला। It is really amazing one and it balanced all disputes. It was settled through single speech by the throne. यति भयो कि राजाले गएर त्यहाँ बोलेपछि अनि अमेरिकी सरकार र बेलायती सरकार बिचको तिक्तता अन्त्य भयो। तर इन्डियन सरकार र नेपाल सरकार बिचको यो संवादहीनताको बिचमा अर्को एउटा रुलिङ पार्टीको सभापति गएर बोल्दाखेरि चाहिँ अब खतम हुन्छ किन भनिन्छ? बेलायतमा राजा गएर बोल्दाखेरि ठिक हुन्छ भनिन्छ, यहाँ अब खतम हुन्छ, अब षड्यन्त्र हुन्छ, पार्टी फुट्छ होला वा सरकार ढल्छ होला किन भनिन्छ? यसको एउटै कारण छ कि अन्तर्राष्ट्रिय सम्बन्धलाई साँच्चै समन्वयात्मक भूमिका खेल्ने चाहिँ राज संस्थाले हो है। कारण यो हो। हेर्नु, त्यहाँ पनि अर्को पार्टीको सभापति अमेरिका गएको भयो नि, बेलायतको यस्तै हुन्थ्यो, यहाँको जस्तै चर्चा हुन्थ्यो। विश्वभरिको पोलिटिक्स खासै फरक छैन कि, अरू अरू सबै राम्रा, अरू देशका हाम्रा मात्रै खराब होइन, हाम्रा मात्रै बडा दार्शनिक एकदम बडा, त्यस्तो होइन। युवा हुने बित्तिकै हुँदैन। तपाईँको कम्बोडियाको सबभन्दा कम उमेरको त 28 वर्षमा कम्बोडियाको राष्ट्रपति काबाङ्गे भयो त, तर इन अफिस he was arrested, भ्रष्टाचारको मुद्दामा पर्नुभयो होइन। पञ्चायतकालका सबै प्रधानमन्त्री हेर्नुभयो भने तपाईँको बढीमा सबभन्दा बुढो प्रधानमन्त्री 43 वर्षको कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो पञ्चायतकालको होइन। यस्तो पनि हुँदो रहेछ। यसो भएको हुनाले जेरिन्टोक्रेसी भनेर सबभन्दा पहिला मैले त्यो एउटा चाहिँ वर्ड, त्यो टर्म प्रयोग गरेर आर्टिकल लेखाएको थिएँ।
हाम्रो सर यहीँ हुनुहुन्छ होइन, नवीन सन्देशमा सायद छापिएको थियो। अब यो भएको हुनाले हामीले राष्ट्रियतालाई बलियो बनाउन फुटेर होइन, जुटेर नै हो। जुट्ने भनेको स्वत्वलाई समाप्त गरेर होइन। न्यायालयभित्रको सिधा कुरा छ। फेरि अहिले पूर्व न्यायाधीशहरूले चाहिँ हामी सम्पत्ति विवरण बुझाउँदैनौँ, बुझाउनु नपर्ने रहेछ भनेर भन्नुभएछ। सबै प्रधान न्यायाधीश आउँदाखेरि संसदीय सुनवाई हुन्छ नि नियुक्ति पूर्व, त्यहाँ गएर एक थोक भन्नुहुन्छ न्यायालयभित्रको भ्रष्टाचार अन्त्य गर्छु, होइन? यसको अर्थ के हो? सबै प्रधान न्यायाधीशहरूले स्वीकार गरेका छन् कि न्यायालयभित्र भ्रष्टाचार छ, स्वीकारेका छन् नि, प्रमाणै उहाँहरू हो नि छ। यसको मतलब के हो? पूर्वहरू भ्रष्टाचारबाट गुज्रिनु भएको थियो, सबै नहोला। अनि प्रधान न्यायाधीशै भइसक्नु भएको हाम्रो हरिकृष्ण कार्कीजीले दिनुभएको प्रतिवेदनमा न्यायाधीशभित्र मतलब अदालतभित्र भ्रष्टाचार छ भन्नुभएको छ। हाम्रो एकदम निडर अदम्य साहसका धनी वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूले न्यायाधीशहरूले कुरा भन्नुभएको छ सार्वजनिक रूपमा। अनि हामी त जुनियरहरू, हामीले के बोल्नु छ र? तर शुद्ध भइदिनुहोस्, देखाइदिनुहोस्, यति मात्रै छ मेरो विषय। अरू खासै एउटा कुरा चाहिँ निश्चित छ, अहिलेसम्म के पुष्टि भइसकेको छ भने तपाईँले यही संविधान राखेर र यही व्यवस्था राखेर चाहिँ देश झन् भड्खालोमा जाने हो, यो चाहिँ निश्चित हो। ल अन्त्य गर्नैपर्छ, अभिभावकीय भूमिकामा राज संस्था हुनैपर्छ, नत्र यो झन् अप्ठ्यारो स्थितिमा पुग्छ भन्ने मलाई लाग्छ। र अर्को हामीलाई एउटा बुझ्नै पर्ने कुरा के जस्तो लाग्छ भने राज संस्था पनि थियो त, अनि राजावादी दल पनि थियो त, 46 सालपछि संसदमै थियो त, अनि लोकतन्त्र पनि थियो त, तर महाकाली किन बेचियो त? राज संस्था पनि थियो त। भनेपछि is it enough to be restored, reinstate the monarchy only name? No. यसमा केही तपाईँको विशिष्ट विशेषाधिकारहरू चाहिन्छ। राजा थिए तर संविधानमा के लेखिएको थियो? King can do no wrong. राजाले गल्ती गर्न सक्दैनन्, किनकि कुनै पनि कानुन बनाएर लगेर संसदले पठाइदिएपछि राजाले केही नबोलिकन लालमोहर लाउनु पर्छ, नलगाए स्वतः लगाएको मानिन्छ। यो थियो नि त, त्यही भएर नै महाकाली पास भयो होइन। अनि यसरी थपना मात्रै थपक्क राखेर राजालाई साक्षी राखेर अनि खुरुखुरु गलत काम गर्न पाउने संविधान पो रहेछ त। त्यस्तो चाहिँ हुनुहुन्न। मान्छेहरू भगवान् किन मान्छन् कहिलेकाहीँ भने जे पनि अपराध गर्न पाइन्छ अनि प्रभु माफ पाउँ भनेर भन्ने पूजा गर्ने टाइपको त्यो पनि हुन हुन्न। अब यी प्रसङ्गहरू बिचबाट अहिले हामीले कामका आधारमा र नराम्रा कामहरूलाई विरोध गर्ने, राम्रा कामहरूलाई समर्थन गर्ने गरेर अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। मैले मेरा कुराहरू सकेँ। हजुरहरूका केही प्रश्नहरू छन् भने म केही बोल्छु।
अब मै गरौँ न त। सुभाष सर, अब यो अहिले जसरी बालेन सरकार स्वदेशी बजेट आयो नि, यसले ल्याएको एउटा कर फेरि विषयको थियो नि, तपाईँले भन्नुभएको थियो कता कता पनि, यसले ल्याएको कर प्रणाली जस्तो कर छुटको विषयमा अहिले के देख्नुहुन्छ, अहिलेको यो सरकारले ल्याएको कर छुट प्रणाली?
हो, सिधा छ यो युवाहरूले, नयाँहरूले होइन, साँच्चै युगान्तकारी परिवर्तनपछि आएको सरकारले ल्याउने खालको बजेट होइन यो। यस्तो हुँदैन। अहिलेसम्म नेपालको इतिहासमा अजर अमर बजेट भनेको मनमोहन अधिकारीको पालाको सरकारको हो अहिलेसम्म चाहिँ। हेर्नुहोस् है, जे म एमाले होइन त, म कम्युनिस्ट पार्टीको कहिले सदस्य भइनँ के, तर प्रशंसा गर्छु नि होइन। अहिले के गर्नु पर्थ्यो भने नि, यसमा मैले नै देखाइदिएको छ त। अहिले हामी 17 अर्ब 54 करोड चाहिँ वैदेशिक ऋणको ब्याज तिर्दैछौँ, अहिलेको बजेटमा लेखिएको अङ्क है। मैले सिधै देखाइदिएको थिएँ त, 10 अर्ब 41 करोड रुपियाँ नेताहरूले स्वास्थ्य उपचार भनेर खर्च लिएका छन्, त्यो असुल उपर गर। म यो भन्दाखेरि मलाई पक्राउ गरे हो अस्ति, होइन र? तपाईँहरूले नै समाचार बनाउनु भएको हो नि त। अनि अदालतमा मुद्दा हाने, अदालतले पनि अस्ति भनिदियो त्यो गैर कानुनी ढङ्गले लिनुभएको छ। अहिले केहीले त फिर्ता पनि गर्न थाले। एक नम्बरमा 3 दिनभित्र त्यो फिर्ता गर, होइन भने जेल हाल्छु भनेर भनिदिए। यो विदेशी ऋण तिर्ने, अब त्यो मात्रै होइन, 17 अर्ब मैले 54 करोड भने नि। अब अर्को हेर्नुहोस्, 11 अर्ब रुपियाँ तिर्नुपर्ने राजस्व नतिरेको रकम। अनि राजस्व फर्छ्यौट आयोग भनेर गठन गर्छन्, कानुनै त्यस्तो बनाएका छन्। त्यो आयोगले खुरुखुरु फर्छ्यौट गर्न पाउने, मैले नामसहित 45 जनाको त ल प्रधानमन्त्रीज्यू तपाईँको अर्थमन्त्रीले मान्नुहुन्छ कि मान्नुहुन्न यो गर्नुहोला, प्रमाणसहित देखाइदिएको छ त, होइन र? यहाँले पनि हेर्नुभयो होला। त्यो दुईवटा जोड्ने हो भने त हामीले यो पटकको त्यो वैदेशिक ऋणको ब्याज त फ्याटै तिर्ने रहेछौँ त। अनि स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो भने नि हाम्रो 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। अबको बजेट चाहिँ आजको मितिसम्म भ्रष्टाचार गर्नेको राष्ट्रियकरण गरेर गरिनेछ। कसले रोकेको थियो? सकिन्न र। युगान्तकारी भनेको यस्तो हुन्छ कि परिवर्तन पछि आएको सरकार भनेको त यस्तो हुन्छ। यस्ता केही कुराहरू छन्। तपाईँको हर्क साम्पाङजीको पनि मुख थुन्नुहुन्थ्यो होला, थुन्न परेन। तर अनिवार्य सैनिक स्वयंसेवा, उत्पादन सेना, सेवा सेना, निर्माण सेना तयार गरेर अनि तपाईँको चाहिँ।